हेलो हजुर सबैजनालाई नमस्ते। हजुरहरूलाई चाहिँ मैले आज हाम्रो खेतबारीमा भएको कटहर बारीमा ल्याइ पुर्याएको छु। हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको कटहर चाहिँ हाम्रो बारीमा फलेको हो। अहिले चाहिँ कटहरको सिजन हो। यति बेला तरकारीको लागि कटहरको कलिलो दानाहरू चाहिँ छ्यापछ्याप्ती बजारभरि देख्न सक्छौँ। विशेष गरेर तराई क्षेत्र अथवा भित्री मधेसमा चाहिँ कटहरको एकदमै धेरै खेती गर्ने गरिन्छ र मजाले फल्ने पनि गर्दछ। यो कटहरको दानालाई कलिलो कलिलो दानाहरूलाई चाहिँ हामीले तरकारीको रूपमा हरियो सब्जीको रूपमा प्रयोग गर्न सक्छौँ र पाकिसकेपछि पनि यसको भित्रको दानालाई चाहिँ हामीले खान सक्छौँ, जुन चाहिँ एकदमै रसिलो गुलियो हुन्छ। अब यसको चाहिँ फाइदाहरू के के छन्, हामीले किन चाहिँ कटहर खाने गर्नुपर्छ भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। कटहरमा पाइने विभिन्न पौष्टिक तत्त्वहरू, भिटामिनहरू, फाइबरहरूको कारणले चाहिँ हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याउने गर्दछ। पाचन प्रक्रियामा कटहरको सेवनले फाइदा पुर्याउँछ। कटहरमा फाइबरको मात्रा बढी हुने भएकोले कब्जियत हुन दिँदैन र पाचन प्रणालीलाई राम्रो बनाउँछ। रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, जसले गर्दा हाम्रो स्वास्थ्यमा हुन सक्ने विभिन्न रोगको सङ्क्रमणबाट बचाउँछ। छाला र कपाललाई स्वस्थ राख्दछ। यसमा पाइने भिटामिन सीको कारणले छारीको चाउरीपनलाई रोकेर छालालाई चाहिँ स्वस्थ राख्छ, साथै कपाललाई पनि चम्किलो र स्वस्थ बनाउँछ। रक्त अल्पता हुन दिँदैन र ऊर्जा प्रदान गर्ने गर्दछ। कटहरमा पाइने आइरनको कारणले गर्दा हेमोग्लोबिन बढाउन मद्दत गर्छ। त्यसैले यसको सेवन गर्ने गर्नाले रक्त अल्पता अथवा शरीरमा रगतको कमीलाई रोक्छ। कटहरमा प्राकृतिक चिनी फ्रक्टोज र सुक्रोज पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा तत्काल ऊर्जा प्रदान गर्ने गर्दछ। मुटुलाई स्वस्थ राख्न सहयोग गर्छ। यसमा पाइने पोटासियमले उच्च रक्तचापलाई नियन्त्रण गर्ने गर्दछ, जसको कारणले मुटुलाई स्वस्थ राखी मुटुको जोखिमबाट बचाउँछ। हड्डीलाई बलियो बनाउँछ। कटहरमा प्रचुर मात्रामा म्याग्नेसियम पाइने हुनाले हड्डीलाई बलियो बनाउँछ। यसले आँखाको ज्योतिलाई बढाउँछ। कटहरमा भिटामिन ए को मात्रा प्रचुर मात्रामा पाइने हुनाले आँखाको ज्योति बढाउने गर्छ र रतन्धो लाग्नबाट जोगाउँछ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यति भन्दै आजलाई हजुरहरूबाट बिदा।